हामी अहिले यो दाेलखाको गाैरीशङ्कर गाउँपालिका वडा नम्बर 8 खारेको किरसे भन्ने गाउँमा आइपुगेका छौँ। अहिले यहाँहरूले यो गाउँ देखिराख्नु भएको छ। यो अत्यन्त खण्डहर जस्तो भएको छ। भूकम्पले एउटा घर बाँकी छ, त्यो पनि चिरा चिरा परेको छ। तर यहाँहरूले सायद कल्पना गर्नु भएको छैन होला, यो गाउँ भूकम्प अगाडि असाध्यै सुन्दर गाउँ थियो, असाध्यै उर्वर गाउँ थियो। यो गाउँमा सुन्तला, आलु, गहुँ, मकै, केरा लगायतका खेतीहरू, धान लगायतका चाहिँ अन्नबाली, फलफुल, तरकारी हुने गर्दथ्यो।
पशुपालन।
त्यसै गरी पशुपालन लगायतका कामहरू पनि यो गाउँमा हुने गर्दथ्यो। जब 2072 सालको विनाशकारी भूकम्प आयो, त्यसपछि यो गाउँमा रहेको दुईवटा मुहान, पानीका मुहान, जो एउटा मुहान यहाँका लगभग 8 घरधुरी रहेको यो गाउँको बासिन्दाले प्रयोग गर्नुहुन्थ्यो र एउटा मुहानमा लुगा धुने, नुहाइधुवाइ गर्ने र पशुहरूको लागि पोखरी निर्माण गरेर पशुहरूको लागि खुवाउने थियो। तर भूकम्पपछि त्यो दुईटै मुहान सुकेपछि यहाँका बासिन्दाहरू बाध्य भएर यो ठाउँ, यो गाउँ छोडेर अर्को अलिक तल खोलाको तिरमा जोखिम मोलेर बस्नुपर्ने अवस्था रह्यो।
सबै गरेर सुन्तला अब लाउने यहाँ सबै कुरो गरेका छौँ। अनि अब राज्यले पानी दिएन, नदिए पनि तैपनि के हुन्छ र, यो हामी बसी हेरौँ, बसी नदिन्छ कि भन्ने आशा हाम्रो।
अनि भूकम्पले यो गाउँको घर नभत्किए पनि मान्छेले पानीको अभावले गर्दा यो गाउँ छोड्न बाध्य भएपछि कतिपय आगलागीमा परेर घरहरू ढले, कतिपय मान्छे नबसेपछि त्यत्तिकै घरहरू ढलेर यो खण्डहर बनेको छ। र यहाँको बासिन्दाहरूको अहिले पनि माग छ कि यो अत्यन्त उर्वर भूमि छ। यहाँका बासिन्दाहरू यहाँ जति समय बस्नु भएको थियो, यहाँ 6-7 पुस्ताका अगाडिदेखि यो गाउँमा यहाँका स्थानीयहरू बस्नु भएको थियो। त्यो बेलासम्म यहाँहरूले यहाँको अन्नले, यहाँको फलफुलले, सुन्तला लगायतको चिजहरूले गर्दा उहाँहरूलाई बस्नको लागि, खानको लागि कुनै समस्या थिएन। पढ्न, बच्चा बच्ची पढाउन लगायतको कुरामा पनि यहाँको सुन्तला बिक्री, केरा बिक्री गरेर, गहुँ मकै बिक्री गरेर, आलु बिक्री गरेर, धान बिक्री गरेर, धान आफैले फलाएर खाएर पुग्ने थियो। तर अहिले उहाँहरू चाहिँ थोरै जमिन भएको ठाउँमा सर्न बाध्य हुनुभएको छ र त्यहाँ अहिले जीविकोपार्जनको लागि समस्या भएको यहाँको स्थानीयहरूले गुनासो गर्नुभएको छ। र यहाँको पालिकाले, यहाँको स्थानीय सरकारले र सङ्घीय सरकारले यो ठाउँमा पानीको व्यवस्था गरिदियो भने उहाँहरू अहिले पनि चाहिँ यहाँ सर्न तयार हुनुहुन्छ। हाम्रो कृष्णजी लगायतको एउटा समूहले उहाँहरूले यहाँ फेरि सर्नको लागि पहल गरिरहनु भएको छ। 6 महिना अलिअलि बर्खाको समयमा अलिअलि पानी पुग्छ। अहिले सरकारले व्यवस्था गरिदियो भने अत्यन्त उत्तम हुन्छ। हामी चाहिँ 12 महिना यहीँ बस्छौँ। त्यो भएन भने पनि 6 महिना चाहिँ हामी यहाँ बसेर फेरि यो गाउँलाई हराभरा बनाउँछौँ भनेर उहाँहरू लाग्नु भएको छ। र सायद उहाँहरूको पहल कदमी पछि अरू बासिन्दाहरू पनि यहाँ लाग्नु होला।
अब कोही छैन घर, एक्लो घर होला नि, यता किरा आउने उता किरा आउने, किरसे नाम राखेको छ।
कति कस्तो फल्थ्यो रे आमा?
एउटा ठाउँमा 5000
5000 दाना फल्थ्यो है। अनि तपाईँले सुरु सुरुमा तपाईँ त्यहाँ बिहे गरेर जाँदा सुन्तला एक दाना एक कति दानाको हिसाबले बेच्थ्यो?
दाना हिसाबले 2 पैसा, 2 पैसा।
कति लिन्थ्यो? 2 पैसा। अनि पछि तपाईँले 25 बेच्दा चाहिँ कतिसम्ममा बेच्नुभयो?
पछि 400,
कति?
400 दाना। पछि चाहिँ
400 भनेको एक दानाको चाहिँ कति रुपियाँ लिनुभयो पछि चाहिँ?
एक रुपियाँको 4 आना, के अरे एक दानाको 400।
हो, सुन्तला मिठो किर्सेको माया लाउनु बिर्सेको भन्ने एउटा गीत चाहिँ यो खालि यहाँ मात्रै होइन, यो आसपासको जात्राहरूमा पनि यो गीत चाहिँ चर्चित रहेछ। त्यस्तो चाहिँ उर्वर ठाउँमा अहिले यो एउटा खण्डहर भएको छ र हामी पनि आग्रह गर्छौँ यहाँको स्थानीय सरकारलाई, सङ्घीय सरकारलाई हामी आग्रह गर्छौँ कि यहाँ खानेपानीको व्यवस्थापन कसरी हुन्छ, यो मुहान, यहाँको मुहान सुक्यो, अरू विकल्पहरू के हुन्छ, लिफ्टिङ गरेर ल्याएर हुन्छ या अरू ठाउँबाट चाहिँ पाइपद्वारा ल्याएर हुन्छ, यहाँको व्यवस्था गरेर यो ठाउँ, यो उर्वर ठाउँलाई चाहिँ फेरि उर्वर राख्न सबैले सहयोग।